नमस्ते, म कोरियन भाषा प्रशिक्षक हो अरुण लिम्बू। मेरो फेसबुकमा हैन यो युट्युबमा चाहिँ डेनिस नेम्बाङ छ हैन, डेनिस नेम्बाङ सर्च गरेर भेट्छ युट्युबतिर, फेसबुकतिर। मेरो खास नाम चाहिँ अरुण लिम्बू। आज यहाँ तपाईलाई अब कोरियन वर्णमाला है, कोरियन लिपि, त्यसलाई चाहिँ हाङ्गुल भन्छ। सुरु भए भइसकेको। ल, हाङ्गुलको बारेमा हैन तपाईलाई म बुझाउन गइरहेको छु। हाङ्गुल कोरियन लिपि हैन, कोरियन वर्णमाला। यो चाहिँ यो हाङ्गुल चाहिँ यो 1400 हैन, 1443 तिर चाहिँ हैन यो सेजोङ भन्ने राजाले यो आविष्कार गरेको लिपि हो हैन। पहिले चाहिँ कस्तो भने यहाँ चाहिँ कस्तो थियो भने पहिले चाहिँ यो चाइनिज क्यारेक्टर युज गर्थ्यो क्या है, चाइनिजहरू युज गर्थ्यो पहिले कोरियनहरूले हैन। अनि यो चाइनिज क्यारेक्टर के हो त, डिफिकल्ट टु अर्डिनरी पिपल भनेपछि यो सामान्य अब नागरिकहरूले चाहिँ अब गाह्रो भयो हैन, कोरियन नागरिकहरू गाह्रो भयो पढ्नु हैन, बोल्नु। अनि त्यहाँदेखि त्यसको पिरमार्का बुझेर राजा सेजोङले चाहिँ के गरेछ त, सेजोङले चाहिँ यो हाङ्गुल चाहिँ क्रिएटेड गरेको क्या, आविष्कार गरेको हैन। त्यो चाहिँ अब सजिलो तरिकाले गरेको छ उसले हैन, उनीहरूले सजिलो पनि छ अरू लिपिभन्दा हैन। उसले चाहिँ अब विभिन्न विद्वानहरू देशको विद्वानहरूलाई चाहिँ भेला पारेर बोलाएर चाहिँ सिर्जना गरेको यो लिपि हो हैन। त्यही भएर सजिलो छ कोरियन लिपि चाहिँ अरूभन्दा हैन। उनीहरूले चाहिँ कसरी गरेको भन्यो भने यहाँ दिएको छ हैन, गोलो चाहिँ यो आकाश अरे हैन, राउन्ड, यो राउन्ड चाहिँ गोलो चाहिँ आकाश अरे हैन। यो त्यसो दिएको यो चाहिँ धरती भन्छ हैन, त्यसो धरती। अनि यस्तो चाहिँ ठाडो दिएको चाहिँ अनि पर्सन भने मान्छे अरे हैन। यसरी चाहिँ सजिलो छ हैन। कोरियन लिपि सबै गोलो तेर्सो ठाडो सबै यसबाटै बनिन्छ है। जस्तै यहाँ यो आ हैन, आ भन्दा यसो धर यो तेर्सो यो ठाडो तेर्सो बनाएको छ नि त यसरी हैन, यो र यो बनेको छ नि त हैन। यहाँ अब यहाँ पनि अब यस्तो छ, यस्तो दुईवटा दिएको छ हैन, तेर्सो दुईवटा दिएको छ। अब यो ओमा हैन यस्तो दिएको छ, यस्तै तेर्सो ठाडो हैन, तेर्सो ठाडो यसरी यिनीहरू बनेर बन्छ है कोरियन अक्षर है। यति तिनवटा आएपछि सक्यो, त्यसरी तिनवटा जोडेरै बनिन्छ सबै अक्षरहरू ल। त्यो चाहिँ कोरियन लिपि चाहिँ सजिलो छ। अब हेरौँ अर्को म सिकाउँछु कसरी लेख्छ भन्ने कोरियन वर्णमाला, कोरियन लिपि है। ल हेरौँ, हाङ्गुल भन्छ, ल हाङ्गुल भन्छ कोरियन लिपिलाई है। यसमा चाहिँ व्यञ्जन वर्ण र 19वटा हुन्छ हैन, स्वर वर्ण चाहिँ 10 र 11 21वटा हुन्छ ल। पहिले हामी यो व्यञ्जन वर्ण पढौँ ल। व्यञ्जन वर्ण, व्यञ्जन है, व्यञ्जन वर्ण है, एउटा एकल व्यञ्जन हुन्छ ल, एकल व्यञ्जन हुन्छ। यो चाहिँ 14वटा छ है एकल व्यञ्जन। यो चाहिँ इङ्ग्लिसमा अब सिङ्गल कन्सोनेन्ट भनौँ होइन, सिङ्गल कन्सोनेन्ट होइन, यो चाहिँ 14वटा हुन्छ है। अनि मिश्रित हुन्छ है, मिश्रित व्यञ्जन, मिश्रित व्यञ्जन चाहिँ 5वटा हुन्छ ल, 5वटा है। मिश्रित व्यञ्जन भनेपछि त्यो डबल हुन्छ, डबल है, डबल कन्सोनेन्ट होइन, यो चाहिँ 5वटा हुन्छ। 14वटा चाहिँ सिङ्गल हुन्छ, 5वटा चाहिँ डबल हुन्छ। यसरी चाहिँ पुरा भएको छ ल। यसमा अब सजिलो छ होइन कोरियन भाषा। अब यस्तो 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 धर्का कोर्न आयो भने मात्रै हुन्छ होइन। धर्काउन एउटा यस्तो गोलो छ होइन, यसरी यसरी धर्काएर चाहिँ मिलाएर चाहिँ बनेको हुन्छ ल होइन। उनीहरूले चाहिँ अब यसलाई आकाश, पृथ्वी, यो मान्छे भनेर उनीहरूले त्यो उ गरिदिएको छ हैन। जस्तै सम्झेर उनीहरूले बनाएको, विद्वानहरूले सम्झेर बनाएको है। यो राजा सेजोङले चाहिँ अब मान्छेहरू राखेर हैन, विद्वानहरू राखेर चाहिँ बनाएको ल, सजिलो छ। पहिले चाहिँ त्यहाँ अब हान्जा थियो नि त, हान्जा चाइनिज लिपि हैन, चाइनिज लिपि थियो हान्जा। अनि त्यही भएर पछि कोरियनहरूलाई गाह्रो हुने भएर अनि पछि राजा सेजोङले आफै यो आविष्कार गरेको, विद्वानहरूसँग हैन सल्लाह गरेर भेला गरेर है। यसरी अब यसो तेर्सो धर्का, यसो ठाडो धर्का, यति मात्रै छ ल, यसरी मिलायो भने बनिहाल्छ धर्काहरू कोरेर। त्यस्तै अब बुझौँ एकल व्यञ्जन पऱ्यो ल, एकल व्यञ्जन ल। कोरियन भाषामा चाहिँ यसलाई चाहिँ छाउम भन्छ ल, छाउम भन्छ कोरियन भाषामा। इङ्ग्लिसमा चाहिँ अब के त सिङ्गल कन्सोनेन्ट भयो हैन, सिङ्गल कन्सोनेन्ट भयो हैन। अब यो चाहिँ अब 14वटा छ हैन, 14 हैन। अब हेरौँ अब कस्तो छ भने जस्तै यो छ नि, यसो यसो धर्का तानो अनि यसो धर्का, यसो धर्का तानेर मात्रै हुन्छ क्या, यसरी यस्तो ठाडो तेर्सो हैन गोलो। यसलाई चाहिँ अब क ख ग हो हैन। यसलाई चाहिँ अब यो सुरुमा आउँदा चाहिँ ख हुन्छ हैन, यसरी बुझ्दा हुन्छ हैन, ग क यसरी पढ्ने हैन। यो आदि उच्चारण हुन्छ ल, यिनीहरू भवलसँग जोड्दाखेरि मात्रै यसको पूर्ण उच्चारण हुन्छ। यो छ हैन। यसलाई अब न हैन, यसरी यस्तो तान्ने एउटा अनि यस्तो तान्ने एउटा न हैन, यस्तो लगो तेर्सो अनि फेरि यस्तो तान्यो नि यस्तो इ हैन। अब यसलाई चाहिँ थ पढ्ने हैन, अनि द पढ्ने, त पढ्ने हैन, यस्तो सबै तेर्सो ठाडो तेर्सो ठाडो धर्काहरू मात्रै छ है। यसलाई चाहिँ अब र पनि पढ्ने हैन, ल पनि पढ्ने हैन। अब यस्तो लाने फेरि यस्तो तान्ने हैन, यस्तो तान्ने, यसरी धर्कै धर्का मात्रै छ नि त हैन। यसलाई चाहिँ म पढ्ने है। अब यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने यसरी है। यसलाई चाहिँ अब फ पनि पढ्नुपर्छ यसलाई हैन, फ पनि पढ्नुपर्छ, ब पनि पढ्नुपर्छ, प पनि पढ्नुपर्छ, प फ ब पढ्दा पनि भयो हैन। यसलाई चाहिँ हैन स पढ्ने है। यसलाई क ख ग पढ्दै, क ख ग पढ्दा पनि भयो हैन, ख ग क जसरी पढे पनि भयो। यसलाई न, यसलाई त थ त भनेर पढ्दा पनि भयो, थ त त भन्दा पनि भयो हैन, र ल पढ्दा पनि भयो यसलाई हैन। यसलाई म, यसलाई फ ब प पढे पनि भयो, प फ ब गरे पनि भयो हैन। यसलाई स। यसरी लेख्नु कारण चाहिँ कस्तो भने यस्तो सुरुमा यो अगाडि आयो भने चाहिँ ख हुन्छ क्या, यही अक्षर पछाडि छ भने ग, तल आयो भने चाहिँ क, यसरी अगाडि पछाडि तल भएर आउँछ कोरियन अक्षर, त्यही भएर यसरी लेखिदिएको सजिलोको लागि हैन। क ख ग पढ्दा पनि भयो पढ्नु चाहिँ हैन, यसलाई त थ द पढ्दा पनि भयो, यसलाई र ल, यसलाई प फ ब जसरी पढ्दा पनि हुन्छ ल। अनि अर्को छ हैन, अब यसलाई हैन अ पनि पढिन्छ, यसलाई ङ पनि पढिन्छ क्या हैन। अ चाहिँ अब साइलेन्ट हुन्छ हैन, भवलसँग जोड्दा साइलेन्ट हुन्छ, यो तल आउँदा चाहिँ ङ हुन्छ, त्यही भएर त्यो अ ङ दुइटै लेखिदिएको हैन। अनि यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने हैन। यसलाई चाहिँ अब छ ज पढ्नु न हैन, छ ज। फेरि त्यस्तै छ हैन, तर अब माथिबाट यस्तै धर्का तेर्सो गयो भने चाहिँ यसलाई चाहिँ अब छ मात्रै पढ्ने ल, छ मात्रै पढ्ने। यो अझ तल आयो भने त पनि पढ्नुपर्ने हुन्छ ल, त पनि पढ्नुपर्ने हुन्छ, बुझिराख्ने अहिले। यस्तो सात जस्तै आयो भने चाहिँ ख पढ्ने है, ख पढ्ने यसलाई। यस्तो इ जस्तै आयो भने हैन थ पढ्ने है, थ।
यस्तो आयो भने चाहिँ फ पढ्ने हैन। एउटा गोलो अनि माथिबाट यस्तो दुईटा धर्का सानो र लामो आयो भने चाहिँ यसलाई चाहिँ ह पढ्ने हैन। जस्तै अब 1 2 3 4 5 6 7 हैन, 8 9 10 11 12 13 14 हो। यो चाहिँ अब सिङ्गल भयो हैन। यो चाहिँ कण्ठै पार्नुपर्छ है, लेखेर हुन्छ कि हैन, पढेर हुन्छ कि हैन, यो घोके घोकै गर्नुपर्छ हैन। क ख ग घ हामीले नर्सरीमा पढे जस्तै पढ्नुपर्छ यो चाहिँ है। यसरी पढे पढे लेख्दै पढ्दै लेख्दै पढ्दै हैन, उच्चारण गर्दै यो चाहिँ अब नयाँ हुँदैन। अब अक्षर सिक्न त पहिले पढ्नु पनि नर्सरी जस्तै हैन, क ख अ आ एबिसिडी पढे जस्तै हो है नि। यो चाहिँ सिङ्गल भयो है, बुझ्यो नि। घोक्ने यसरी है। घोक्ने स्टाइल चाहिँ यसो कस्तो छ भने हैन, अलिक छिटो आउनुको लागि हैन, छिटो आउनुको लागि तपाईँहरूले यसरी पढ्नु, यस्तो। अब त्यसलाई अब यसरी ग पढ्ने छैन हैन, यसलाई न पढ्ने, यसलाई द हैन, यसलाई र हैन, यसलाई म हैन, यसलाई ब पढ्ने हैन, स पढ्ने यसलाई यो के त अ होइन त, अ पढ्ने, यसलाई ज पढ्ने, यसलाई छ पढ्ने हैन, यसलाई ख, ख पढ्ने, अनि यसलाई थ हैन, यसलाई फ, यसरी, यसलाई ह। यसरी चाहिँ घोक्ने तरिका यसरी गन गन the र म ब स अझ छ ख त फ ह, यसरी है। गन the र म ब स अझ छ थ ख फ ह, यसरी 14वटा औँला बाज्दै गन the र म ब स अझ छ थ ख फ ह गर्दै पढेको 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 नआएसम्म है पढ्ने अनि लेख्ने, यसरी याद गर्ने हो है। अनि त्यसरी याद गरेपछि अनि के छ त अब हामीसँग डबल पाँचवटा छ नि त हैन। यही क ख ग हैन, डबलमा डबल कन्सोनेन्ट हैन, डबल कन्सोनेन्ट यो डबल आयो यसरी हैन, दुईटा आयो भने चाहिँ के हो त क हैन, क मात्रै। यो थ द त छ, यसरी दुईटा आयो भने चाहिँ त है। यो प फ ब छ नि हैन, यो दुईटा आयो भने चाहिँ प है। यो स छ हैन, स पनि यसरी दुईटा आयो भने चाहिँ यसरी स पढ्ने हैन। यो छ ज त छ नि, यो छ ज हैन, यसरी दुईटा आयो भने चाहिँ च पढ्ने। अनि यो चाहिँ कतिवटा त पाँचवटा छ नि त हैन, फाइभवटा, 1 2 3 4 5, पाँचवटा है यसरी। ल यो चाहिँ डबल, यो पनि याद गर्ने है, पाँचवटा क त प स च, क त प स च यसरी लेख्दै यो घोक्नुपर्छ तपाईँले हैन। अनि यति आएपछि तपाईँहरूले अनि उयो पढ्नुपर्छ, भल पढ्नुपर्छ, स्वरवर्ण है। ल आज यो तपाईँले मजाले घोकेर लेख्दै सिक्ने, कपीमा लेख्दै सिक्ने हैन। अब यो सकेपछि अब भल पढ्नुपर्छ।